नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज दार्जिलिङ बन्सबक चिया बगानमा पुलिस अनि मोर्चा समर्थक माझ मुठभेड। मुठभेडमा एकजना पुलिस अधिकारी अनि एकजना मोर्चा समर्थकको मृत्यु। अनि आधार लिङ्कको निम्ति एयरटेलले कालेबुङमा 30 रुपियाँ उठाइरहेकोमा ग्राहक अन्यलमा। आज बिहानी दार्जिलिङमा भएको मोर्चा अनि पुलिस माझको झडपमा एकजना पुलिस अधिकारी अनि एकजना मोर्चा समर्थकको मृत्यु भएको छ। आज बिहानी दार्जिलिङमा भएको मोर्चा समर्थक अनि पुलिस माझको झडपमा एकजना पुलिस अधिकारी अमिताभ मल्लिक अनि एकजना मोर्चा समर्थकको मृत्यु भएको छ। विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई लगाइएको युएपीए मुद्दा अन्तर्गत पुलिसले गुरुङको खोजीमा बन्सबक चिया कमानमा छापामारी गर्ने क्रममा गोली चलाउँदा मोर्चा समर्थकहरूले पनि क्रस फायरिङ गरेको खबर प्राप्त छ। यसरी एकाएक आज फेरि पहाडमा अशान्ति सृष्टि भएको छ भने पुलिसको बर्बरताको विरोधमा मोर्चा समर्थकहरूले पुलिस वाहनहरू पनि जलाइएको खबर छ। आज दार्जिलिङमा भएको घटनाको बीजेपी पश्चिम बंगाल राज्य अध्यक्ष दिलीप घोषले विरोध जनाउँदै विमल गुरुङको निहुमा पुलिसले साधारण जनता मार्ने काम गरिरहेको आरोप लगाएका छन्।
খবরে যা আসছে তাতে বোঝা যাচ্ছে রাত্রির থেকে ওখানে গুলি চলছে। কে কাকে গুলি চালিয়েছে এটা তো যেরকম খবর আসছে বোঝা মুশকিল। রাত্রেবেলা গুলি চলেছে, পুলিশ আহত হয়েছে, গোর্খা মোর্চার লোক মারা গেছে। এখন মেরে দিয়ে পাহাড়কে একেবারে পরিষ্কার করার, ওখানে টিএমসি এবং তাদের যারা লোক আছে তাদের যাতে ওখানে নিরঙ্কুশ গরিষ্ঠতা হয় তার চেষ্টা হচ্ছে। সেই জন্য গুরুংকে মেরে দিয়ে বিমল গুরুংকে টার্গেট করা হয়েছে। তাকে বাগে আনা যাচ্ছে না, তো তাকে শেষ করে দাও, সেই জন্যই গুলি চলছে। আর গুলির সঙ্গে উল্টো গুলি, কোথায় গুরুং আছে কেউ জানে না। তিনি সিকিমে গিয়েছিলেন বলে সেখানে পুলিশ গিয়ে এনকাউন্টার করেছে এবং তার একজন সহকর্মী মারা গেছে। সেজন্য তাকে বারবার অ্যাটাক করা হচ্ছে তাকে মেরে শেষ করার জন্য। সরকারের যোজনাতে এটা হচ্ছে যাতে গুরুং থাকলে পাহাড়ে একাধিপত্য হচ্ছে না, তাই তাকে হত্যা করার চেষ্টা হচ্ছে। কে কাকে গুলি চালিয়েছে এখান থেকে বলা মুশকিল আছে, বিভিন্ন ধরনের ইনফরমেশন আসছে। এটা ঠিক যে গুরুংকে হত্যা করার জন্য একটা চক্রান্ত চলছে।
পুলিশ মৃত্যুটা কিভাবে দেখছেন?
আমিও খবরে শুনেছি যখন গুলি গোলা চলে জঙ্গলে কে কাকে গুলি চালাচ্ছে অন্ধকারে, তো বোঝা যায় না। এটা খবরের সত্যাসত্য এখনও প্রমাণিত হয়নি, আমরা অপেক্ষা করছি কি হচ্ছে। তবে এটা ঠিক যে পাহাড়ে যদি গুরুং আবার বেরিয়ে আসে সাধারণ মানুষ তার সঙ্গেই যাবে। তো সেই জন্য যাতে আসতে না পারে তার ব্যবস্থা এই সরকার পুরোপুরি করছে, তাকে শেষ করার চক্রান্ত চলছে। তার ফলে এই সংঘর্ষ শুরু হয়েছে, আর এটা বন্ধ হওয়ার দরকার আছে, তা নাহলে পাহাড়ে শান্তি আসবে না।
आज दार्जिलिङमा भएको घटनाको विभिन्न ठाउँहरूमा प्रभाव परेको देखिए तापनि यता कालेबुङ अनि मिरिकमा भने उस्तो प्रभाव परेको देखिएन। दार्जिलिङको बन्सबक चिया बगान क्षेत्रमा आज उत्पन्न तनावको कारण पहाड अशान्त बनेको देखिए तापनि कालेबुङ अनि मिरिकमा भने उक्त घटनाको कुनै प्रभाव परेको देखिएन। यता कालेबुङमा पनि पेदोङ अनि अलगढातर्फ केही क्षण दोकानपाट बन्द भएको अपुष्ट खबर प्राप्त भए पनि पछिबाट पुनः खोलिएको जानकारी पाइएको छ। उसरी नै मिरिकमा पनि उक्त घटनाको कुनै प्रभाव नपरेको देखियो। बजारपाट खुल्लै रह्यो भने वाहनहरूको चलाचल पनि सामान्य नै रहेको देखियो। यसरी नै पर्यटन केन्द्रमा पनि पर्यटकहरूले आनन्द लिइरहेको देखियो। यद्यपि मिरिक क्षेत्रमा पुलिसले छापामारी अभियान भने जारी राखेको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट। छुट्टै राज्यको सङ्घर्षको निम्ति सर्वप्रथम दहरिलो सङ्गठनको आवश्यकता पर्ने हुँदा आफूहरूले आफ्नो दललाई दहरिलो बनाउन अब साङ्गठनिक कार्यहरू विस्तार गर्ने भएको जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका कालेबुङ जिल्ला सचिव सञ्चवीर सुब्बाले बताएका छन्।
नयाँ सङ्गठन त नभनौँ, गोजमुमोको सुधार्ने कार्यक्रममा विशेष आज सङ्गठन कसरी बनिने, सङ्गठनमा कस्तो प्रकारले काम गर्ने, यो विषय लिएर चाहिँ तपाईँहरूसँग म मेरो कुरा राख्दैछु। र गोजमुमोको दर्शन छुट्टै राज्य निर्माण गर्ने हो।
भाइ।
गोजमुमोको दर्शन छुट्टै राज्य निर्माण गर्ने हो। छुट्टै राज्य निर्माण गर्ने निम्ति सङ्गठन चाहियो। सङ्गठन चलाउँदाखेरि सङ्गठनको दर्शन र सिद्धान्तलाई जान्ने व्यक्तिहरू हुनु पर्यो। अनि हाम्रो सङ्गठन प्रशाखा स्तर, शाखा स्तर, समष्टि स्तर, त्यसपछि महकुमा, जिल्ला र केन्द्रीय सङ्गठन हुन्छ। यो सङ्गठनको कस्तो प्रकार सङ्गठन चल्ने भन्ने कुरा अहिले यसको नीति नियमहरू बनाइँदैछ। यो कालेबुङको तर्फबाट मैले मेरो विचार राखेको हो। जो मसँग सम्बन्धित छन् र काम गर्न चाहन्छन् उनीहरूमा यो खबर पुगोस् र जानकारी होस् भन्ने विचार लिएर यो कुरा राखिराखेको छु। र सङ्गठन प्रशाखा स्तरमा बनिन्छ, शाखा स्तरमा बनिन्छ। यसपालि चाहिँ सङ्गठनको कमिटीको अगुवा या कमिटी हामीले दिने होइन, नेता हामी दिने होइन, नेता हामीले लिने हो। र भोलि दिनमा सङ्गठनले बनाएको नेतृत्वले कहीँ कतै गल्ती गर्यो भने सङ्गठन बनाउने साथीहरू या सङ्गठन नेता दिने गाउँलेहरू स्वयं त्यसको जिम्मेवार ठहरिनेछ। र सङ्गठनमा प्रशाखा स्तर गाउँको सुविधा अनुसार बनाउन सकिनेछ, तर शाखा चाहिँ एउटा बुथ लेभललाई एउटा शाखा मानिन्छ, बुथ लेभलकोलाई एउटा शाखा मानिन्छ। र बुथ लेभलकोदेखि माथि समष्टि लेभलको शाखा बनिन्छ र त्यो शाखा स्तर या प्रशाखा स्तरको कमिटी नेतृत्व छानिँदाखेरि ती व्यक्तिहरू इमान्दार व्यक्तिहरू हुनुपर्छ, स्वच्छ छवि भएको, निर्दोष। म नेता भएर पैसा कमाउँछु, नेता हुनु पैसा कमाउनलाई नेता हुन्छु भन्ने विचारकाहरू त्यहाँ आउनु हुँदैन। अनि एजेन्सीहरू विशेष ठिकाबिका गर्नेहरूले नेतृत्व नगरेको राम्रो, किनभने उनीहरूले परिश्रम गरेर दुःख गरेर जब एउटा काम निकाल्छन् तब जनताले भन्न थाल्छ कि पार्टीले नेतालाई मात्र काम दियो, हामीलाई दिएन। अनि जसकोमा एउटा धारणा छ कि मैले काम पाएँ भने, मैले मेरो सोचेको कुरा पुग्यो भने मात्र म पार्टीमा बस्छु, म काम गर्छु भन्ने इच्छा राख्छ, त्यस्ताहरूले नेतृत्व नदिएको राम्रो हो।
मोबाइल सिम आधार लिङ्क सेवाको निम्ति कालेबुङमा एयरटेलले प्रत्येक ग्राहकबाट 30 रुपैयाँ गरी उठाइरहेको कारण ग्राहकहरू अन्यलमा परेका छन्।
मोबाइल सिम आधार लिङ्क सेवाको निम्ति कालेबुङ सहरका एयरटेल कम्पनीले प्रत्येक ग्राहकबाट 30 रुपियाँ गरी रुपियाँ उठाइरहेको घटना अघि आएको छ। वर्तमान केही कम्पनीहरू जस्तै एयरटेल, भोडाफोन आदिका सिमहरूमा उपभोक्ताले चाँडै आधार लिङ्क गराउनु पर्ने निर्देश भए बापत उक्त कम्पनीहरूले आधार लिङ्क सेवा सुरु गरेको हो। यसरी नै कालेबुङ सहरका एयरटेल कार्यालयमा गत 27 सेप्टेम्बरदेखि आधार लिङ्क सेवा सुरु गरेको छ।
तपाईँलाई चिन्छ होला, छैन तपाईँलाई चिनेन। खालि लिङ्क गर्नुभयो,
आधार लिङ्क सेवा ग्राहकको निम्ति निशुल्क रहेको छ भने यसरी 30 रुपियाँ गरेर उठाइरहेको कारण केही ग्राहकहरू अन्यलतामा परेका छन्।
लिङ्क मात्रै गरेको लिँदैन, ठिक छ। साथमा 4G upgrade गर्नु पर्यो। सिम उहाँको हेरिहाल्नु, सिम ड्यामेज हुनेवाला छ, त्यहाँदेखि तपाईँले सिम
तपाईँको लिङ्क गर्नुभयो मोबाइल, कति तपाईँ पैसा लिँदैछ, कति दिनुभयो?
30 रुपिस।
तपाईँको यो 4G अगाडिदेखि नै नेट चल्दै थियो, हुँदै थियो, अपग्रेड पनि गर्नु भएन अहिले,
हजुर, अब मैले छुँदिनँ।
खालि लिङ्क गरेको चाहिँ 30 रुपियाँ लियो।
हजुर।
हुन्छ।
उक्त विषय लिएर एयरटेल कम्पनीका प्रबन्धक प्रमोद कुमार चौरासियासित
लिङ्क मात्रै गरेको पनि 30 रुपिस लिँदैछ अरे है।
ओन्ली लिङ्क मात्रै गरेको 30 रुपिस लिँदैन, कस्टमरले 4Gमा साथमा अपग्रेड पनि गर्नुपर्छ।
जान्न चाहँदा कम्पनीले आधार लिङ्क निशुल्क नै गरिरहेको छ भने अन्य कार्य जस्तै पुरानो सिमलाई अपडेट गराइनु पर्ने र जसको निम्ति 30 रुपियाँ लिएको बताएका छन्।
होइन, जो 4G upgrade भइरहेको छ उसको पनि अन्ली लिङ्क मात्रै गरेको पनि 30 रुपियाँ लिँदैछ, लिङ्क मात्रै गरेको पनि 30 रुपिस लिँदैछ अरे है।
ओन्ली लिङ्क मात्रै गरेको 30 रुपिस लिँदैन, कस्टमरले 4Gमा साथमा अपग्रेड पनि गर्नुपर्छ।
होइन, जो 4G upgrade भइरहेको छ उसको पनि अन्ली लिङ्क मात्रै गरेको पनि 30 रुपियाँ लिँदैछ अरे, बहिनीले पनि भन्यो अहिले।
ओके,
तर किन लिँदैछ त्यो चाहिँ मलाई थाहा छैन, उहाँ दाजुलाई सोध्नु भनेर तपाईँलाई देखाएको छ।
ओन्ली लिङ्कको 30 रुपिस लिँदैन,
अनि रिसिप्ट, हजुर हजुर, अनि कुनै रिसिप्टहरू पनि दिएको छैन।
राइट हो, किनभने यसको कुनै रिसिप्ट हुँदैन।
हजुर। अँ अँ उम्, उम्,
हामीले 4G link with 4G SIM upgrade, जुन चाहिँ 4G SIM छ तपाईँको, त्यसमा बाकायदा 4G यस्तो लेखेको हुन्छ।
उम्, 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 उम्,
यो सिम हामीले दिन्छ, साथमा यसलाई अपग्रेड गरिदिन्छ। त्यसमा 4GB data पनि हामीले इनबिल्ट दिन्छ 4G ह्यान्डसेट्सको लागि।
जसको यो 4G upgrade SIM छ उसको अन्ली लिङ्क मात्रै गर्नु पऱ्यो भने
लिङ्क मात्रै गरेर पनि दिनु पर्यो।
तर आधार लिङ्क सेवामा बसेका कम्पनीका कर्मचारीहरूले भने केवल आधार लिङ्क गरेको पनि 30 रुपियाँ गरी उठाइरहेको बताएकी छन्।
यो जुन अपडेट गर्नुहुँदैछ नि तपाईँले, अन्ली लिङ्क मात्रै गरेको पनि पैसा पर्दैछ?
हजुर। होइन, लिङ्क गरेको र तपाईँसँग एउटा 4G SIM दिन्छ कि त्यसको दुइटै
हजुर, होइन, जसको 4G SIM छ, अपग्रेड पनि भएको छ, उसको अन्ली लिङ्क गर्नु छ, उसको पैसा लाग्छ?
लाग्छ, किनभने त्यसमा बाद 30 रुपिस लाग्छ, बादमा त्यसमा 2 GB net पनि पाउँछ नि त।
कति लाग्छ? किन? होइन, यदि उसलाई गर्नु छैन भने अन्ली लिङ्क मात्रै गर्नु छ
होइन, अपग्रेड अन्ली लिङ्क मात्रै गरेको त 30 रुपिस लाग्छ।
30।
देखाइदिनुहोस्, तपाईँलाई चिन्छ होला, छैन तपाईँलाई चिनेन।
उक्त निशुल्क सेवादेखि अनभिज्ञ रहेका मानिसहरूले रकम तिर्दै आधार लिङ्क गराइरहेको देख्नमा आइरहेको थियो।
खालि लिङ्क गर्नुभयो, लिङ्क मात्रै गरेको लिँदैन, ठिक छ।
यता फेरि उक्त विषय लिएर प्रबन्धकसित
तर लियो
साथमा 4G upgrade गर्नु पर्यो।
जान्न चाहँदा उनले सोझै गएर अबोपरान्त आधार लिङ्कको निम्ति रकम नउठाइदिने आफ्नो कर्मचारीहरूलाई अवगत
सिम उहाँको हेरिहाल्नु, सिम ड्यामेज हुनेवाला छ, त्यहाँदेखि तपाईँले सिमलाई 4Gमा SMS hit गरिदिनु, ठिक छ।
तपाईँको 30
गराएका छन्।
म उहाँको खालि लिङ्क गर्नुभयो, लिङ्क मात्रै गरेको लिँदैन, ठिक छ।
रुपियाँ। तर लियो
साथमा 4G upgrade गर्नु पर्यो। सिम उहाँको हेरिहाल्नु, सिम ड्यामेज हुनेवाला छ, त्यहाँदेखि तपाईँले सिमलाई 4Gमा SMS hit गरिदिनु, ठिक छ। म उहाँको
तपाईँको 30 रुपियाँमा।
यसरी कतिपय सिधा सोझा मानिसहरूलाई यतिका दिनसम्म उक्त एयरटेल कम्पनीले ठगिरहेको प्रमाणित भएको छ भने अब उसो यस समाचार मार्फत केटिभी यो सूचित गर्न चाहन्छ कि सिम आधार लिङ्क मात्र गर्न पर्ने, सिम आधार लिङ्क मात्र गर्न
तपाईँको लिङ्क गर्नुभयो मोबाइल? कति तपाईँ पैसा लिँदैछ? कति दिनुभयो?
देखाइदिनुहोस्, तपाईँलाई चिन्छ होला, छैन तपाईँलाई चिनेन।
परे निशुल्क हुनेछ, तर पुरानो सिम अपडेट गर्न परे अथवा अन्य सुविधा उपभोगको निम्ति कम्पनी अनुरूप रकम दिनुपर्ने रहेको जानकारी गराइन्छ।
खालि लिङ्क गर्नुभयो।
सामान्य मानिसमा देब्रेतर्फ ढुकढुकिने मुटु मिरिक निवासी रिना प्रधानको दाहिनेतर्फ ढुकढुकिने खबर कौतूहलताको विषय बनेको छ भने 10,000 मध्ये एकजनामा यस्तो विपरीत संरचना हुन सक्ने डाक्टरहरूको भनाइ छ। सामान्य मानिसमा देब्रेतर्फ मुटु ढुकढुकिन्छ भने मिरिक अन्तर्गत सिङ्गुली पहिलो गाउँ निवासी रिना प्रधानको मुटु भने दाहिने छातीमा ढुकढुकिन्छ। मिरिक क्षेत्रमै पहिलोचोटि देखिएको यस प्रकारको दुर्लभ जन्मजात परिस्थितिबारे बताउँदै रिना प्रधानले दाहिने छातीतर्फ मुटु ढुकढुकिएको आफू नवौं श्रेणीमा हुँदा थाहा लागेको बताइन्।
अलिक क्लास 9हरूतिर नै अलिकति थाहा पाउनु थालेको मैले पनि। त्यति साह्रो चाहिँ थाहा थिएन मलाई पनि हो। पछि अब छाम्दाखेरि पनि त्यो ढुकढुक हुन्थ्यो, अन्त त्यही बेला थाहा भएको मलाई।
यद्यपि आफूलाई अहिलेसम्म कुनै प्रकारको समस्या भने नभएको उनी बताउँछिन्। गत केही दिन अघि सिलिगुडीमा अल्ट्रासाउन्ड गर्न जाँदा आफ्नो मुटु तथा शरीरको भित्री संरचना सामान्य मानिसको तुलनामा बेग्लै रहेको थाहा लागेको उनी बताउँछिन्।
नर्मलै अब हुन त नर्मलै छ हो, डराउनु पर्दैन, केही बिमारीहरू चाहिँ छैन भन्नुभएको छ।
उनी मिरिक कलेज दोस्रो वर्षकी छात्रा हुन्। लगभग 10,000 जना मध्ये एकजनामा यस प्रकारको विपरीत संरचना देखा पर्ने गरेको डाक्टरहरूको भनाइ छ। यस प्रकारको घटना यो मिरिकमा पहिलोचोटि देखा परेको बताइन्छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।